नमस्कार, गितार ज्ञानको अर्को भिडियोमा स्वागत छ। आजको भिडियोमा हामी विभिन्न किसिमका जी कर्डहरू सिक्नेछौँ। सबभन्दा पहिलो हेरौँ हामी जी मेजर कर्ड। यो जी मेजर कर्ड चाहिँ तीन किसिमले बजाउन मिल्छ। यो तिनैवटा किसिम हेरौँ। सबसे सुरुमा एकदम जेनरल सबले प्राय बजाउने यो है। यो बजाउनलाई हाम्रो चौथो औँलाले पहिलो तारको तेस्रो फ्रेटमा थिच्ने, त्यसपछि तेस्रो औँलाले दोस्रो तारको तेस्रो फ्रेटमा, फेरि दोस्रो औँलाले छैटौँ तारको दोस्रो फ्रेटमै थिच्ने, त्यसपछि पहिलो औँलाले पाँचौँ तारको दोस्रो फ्रेटमा। यो हाम्रो जी मेजर कर्ड। अब यसको अर्को तरिका है। अब यसरी राख्दाखेरि यो कान्छी औँलालाई चाहिँ हटाइदिउँ अनि पहिलो तारको तेस्रो फ्रेटमा 3 नम्बरको औँलाले थिच्ने क्या। यो पनि जी मेजर कर्ड हो। यही सेपलाई यसरी नै बसेको सेपलाई अब कान्छी औँलालाई रिप्लेस गर्दै जाने क्या है। कान्छी औँला सबलाई तल रिप्लेस गर्दै गयो भने पहिलो तारको तेस्रो फ्रेटमा कान्छी औँला, बाँकी दुईवटा यसरी थिच्यो भने बाँकी सबै ओपन है। यो पनि जी मेजर भयो। यो फरक यति हो भने कान्छी औँलाले थिचेको हामीले। यो तिनटै सेपको आफ्नै फाइदा छ है। अब हामी हेरौँ अर्को जी माइनर कर्ड भन्ने। जी माइनर कर्ड चाहिँ सजिलो छ। यो माथिको छैटौँ र पाँचौँ तार नबजाउने, त्यसपछि तेस्रो फ्रेटमा पहिलो औँलाले यो चारवटा तारहरू मुनिबाट आउँदाखेरि पहिलो, दोस्रो, तेस्रो तार चाहिँ बार गरिदिने क्या, अनि यो चौथो तार ओपन बजाउने, माथिको दुईवटा नबजाउने। यो हाम्रो डी माइनर कर्ड हुन्छ। ठिक छ। यसपछि अर्को हेरौँ हामी जी सेभेन्थ अथवा जी डोमिनेन्ट भन्ने। यो बजाउनलाई पहिलो तारको पहिलो फ्रेटमा 1 नम्बरको औँलाले, त्यसपछि एकैचोटि गएर माथि पाँचौँ तारको दोस्रो फ्रेटमा 2 नम्बरको औँलाले, छैटौँ तारको 3 नम्बर, छैटौँ तारको तेस्रो फ्रेटमा 3 नम्बरको औँलाले। यो भयो जी सेभेन्थ। अब बाँकी कर्डहरू हेरौँ। जी सिक्सबाट सुरु गरौँ है त। जी सिक्स भनेको चाहिँ कस्तो भने तपाईँले जी कर्ड यसरी बजाउनु भयो भने यो बाँकीको दुईवटा चौथो नम्बर र तेस्रो नम्बरको औँला हटाइदिने हो भने र अनि बाँकी सबै बजाइदिनु भयो भने तारहरू, यो चाहिँ जी सिक्स भन्छ क्या यसलाई। ठिक छ। जी सिक्स भनेको तपाईँले फेरि यही जी सेपमा यो कान्छी औँला मात्रै उठाइदिनु भयो भने पनि यो पनि जी सिक्स भन्छ यसलाई। ठिक छ। अब अर्को हेरौँ जी सस टू भन्ने, जी सस्पेन्डेड सेकेन्ड। त्यो चाहिँ कस्तो हो भने अब हामीले जी सेप यस्तो भयो है, 1 नम्बरको औँला उठाइदिने, त्यसपछि त्यो भनेको लगेर तेस्रो तारको दोस्रो फ्रेटमा थिचिदिने क्या। यो जी सस टू, जी सस टूको साउन्ड। ठिक छ। त्यसपछि हेरौँ जी फिफ्थ भन्ने अथवा जी फाइभ पनि भन्छ, जी पावर कर्ड पनि भन्छ। यो के हो भने यही जी सेपमा बजाउने तार मात्रै कुन कुन नबजाउने भने माथिको दुईवटा नबजाउने क्या, बाँकी यही सेपमा बाँकी तार बजायो भने यो जी फाइभ भन्छ क्या यसलाई, अथवा जी पावर कर्ड है। अब यसलाई यो दुईवटा औँलाले यसरी एक नम्बरको औँलाले यसरी बार गर्छु भने पनि पायो है, जसरी बजाउनु पनि हुन्छ, आफूलाई सजिलो हुने हिसाबले बजाउनु पाइयो। त्यसपछि अर्को हेरौँ जी एडेड नाइन्थ भन्ने। जी एड नाइन कसरी बजाउने भने हामीले जी यसरी बजायौँ भने यसरी राखिदियौँ नि, जी यसरी राखिदियौँ, यो एक नम्बरको औँलाले उठाइदिने, तेस्रो तारको दोस्रो फ्रेटमा थिचिदिने, यो जी एड नाइन भयो है। अब हेरौँ अर्को कर्ड जी सस्पेन्डेड फोर्थ अथवा जी सस फोर पनि भन्छ, अथवा जी फोर पनि भन्छ। त्यो कर्ड चाहिँ कसरी बजाउने भने अब हामीले जी कर्ड यसरी राखेको थियौँ नि है, अब अर्को तरिकाले यसरी पनि बजाएको थियौँ। ठिक छ। अब हामीले अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। के चेन्ज गर्ने भने जस्तै अब यही जी सेपमै सबै औँला उठाइदिउँ, त्यसपछि तेस्रो औँलाले पाँचौँ तारको तेस्रो फ्रेटमा थिचिदिने, त्यसपछि दोस्रो औँलाले छैटौँ तारको दोस्रो फ्रेटमा क्या, यसरी। ठिक छ। अनि जुन यो फ्री भएको पहिलो औँला छ त्यसले दोस्रो तारको पहिलो फ्रेटमा, है। अलि गाह्रो छ, अलि औँला तन्काउनु पर्ने हुन्छ। बिस्तारै बिस्तारै औँला तन्किँदै गएपछि तपाईँ ट्राई गर्नु होला यो कर्डहरू चाहिँ। यसको साउन्ड यस्तो आउने है, जी सस फोर। अब अर्को कर्ड हेरौँ, जी नाइन्थ भन्ने है। जी नाइन्थ पनि सजिलै छ। हामीले जी सेभेन यसरी बजाएको थियौँ नि, जी सेभेन अलिकति चेन्ज गर्ने हो। जी सेभेनमा यो 2 नम्बरको औँला चाहिँ उठाइदिने, अनि तेस्रो तारको दोस्रो फ्रेटमा थिचिदिने। यो कर्डको नाम भयो जी नाइन्थ, ठिक छ। अर्को हेरौँ, जी मेजर सेभेन्थ भन्छ त्यसलाई। जी मेजर सेभेन चाहिँ कसरी हो भने हामी जी कर्ड यसरी बजाउँथ्यौँ है। अब यसमा अलिकति चेन्ज हुन्छ। अर्को सेप थियो नि जी कर्डको, यो सेपमा छौँ भने हामी है, यो सेपमा राख्दा सजिलो हुन्छ। यसरी बजाउँदा जी कर्ड भयो। अब यो औँला उठाइदिउँ, 4 नम्बरको औँला, अनि पहिलो नम्बरको औँलाले पहिलो तारको दोस्रो फ्रेटमा थिचिदिने क्या। यो भयो जी मेजर सेभेन कर्ड। यो अब अर्को नि हेरौँ, जी सेभेन्थकै अर्को रूप जी सेभेन सस्पेन्डेड फोर्थ है, जी सेभेन सस फोर भन्छ त्यसलाई। त्यो चाहिँ कस्तो हो भने जी सेभेन यस्तो बजाएको थियौँ है, यहाँ अलिकति चेन्ज गर्दैछौँ। जी सेभेन यस्तो भयो नि, पहिलो नम्बरको र दोस्रो नम्बरको तारलाई चाहिँ यो 1 नम्बरको औँलाले थिचिदिने, यसरी बार गरिदिने क्या है, ठिक छ। त्यसपछि अब दोस्रो नम्बरको औँला उठाइदिउँ है, पाँचौँ नम्बरको तारलाई तेस्रो फ्रेटमा चौथो नम्बरको औँलाले थिचिदिने यसरी, अनि यो पहिलो र दोस्रो तारलाई 1 नम्बरको फ्रेटमा 1 नम्बरको तारले बार गरिदिने, जी सेभेन सस फोर। जी माइनरको रूप पनि हेरौँ। जी माइनरको रूपको चाहिँ अर्को एउटा जी माइनर सिक्स भन्ने हेरौँ। जी माइनर सिक्स चाहिँ कस्तो छ भने यो पनि अलिकति औँला तन्काउनु पर्ने हुन्छ। जस्तै तलबाट बजाउने हो, तल सबभन्दा पहिलो तार ओपनै बजाउने हो, त्यसपछि दोस्रो नम्बरको तारको तेस्रो फ्रेटमा 4 नम्बरको औँलाले, त्यसपछि तेस्रो तारको दोस्रो फ्रेटमा 3 नम्बरको औँलाले र छैटौँ तारको तेस्रो फ्रेटमा 2 नम्बरको औँलाले थिच्नु र यो 1 नम्बरको औँलाले चाहिँ पाँचौँ तारको पहिलो फ्रेटमा है, तन्काउनु पर्ने हुन्छ अलि। यो अप्ठ्यारो कर्डहरू अहिले सिक्नै पर्छ भन्ने जरुरी छैन, यो यस्तो पनि हुन्छ भनेर राख्न खोजेको। तपाईँ पहिला मेजर माइनर सेभेन्थ कर्डहरू चाहिँ राम्रोसँग सिक्नु होला। अब यसै यही सिलसिलामा अर्को कर्ड जी डिमिनिस भन्ने कर्ड हेरौँ। जी डिमिनिस भन्ने चाहिँ माथिको तिनटै तार नबजाउने है, माथिको छैटौँ पाँचौँ चौथो तार नबजाउने। त्यसपछि के गर्नु पर्यो भने दोस्रो तारको दोस्रो फ्रेटमा, दोस्रो तारको दोस्रो फ्रेटमा 1 नम्बरको औँला, त्यसपछि तेस्रो तारको तेस्रो फ्रेटमा 2 नम्बरको औँला, त्यसपछि पहिलो तारको तेस्रो फ्रेटमा 3 नम्बरको औँलाले थिच्ने, अनि त्यही तिनवटा तारहरू बजाउने है, बाँकीको तिनवटा नबजाउने। यो हाम्रो भयो जी डिमिनिस भन्छ यसलाई, यो जी डिमिनिस। जी डिमिनिस सेभेन्थ पनि हेरौँ। जी डिमिनिस सेभेन चाहिँ कस्तो हो भने माथिको दुईवटा नबजाउने है, छैटौँ र पाँचौँ, त्यसपछि चौथो तारको दोस्रो फ्रेटमा 1 नम्बरको औँला, त्यसपछि दोस्रो तारको दोस्रो फ्रेटमा 2 नम्बरको औँला, त्यसपछि तेस्रो तारको तेस्रो फ्रेटमा 3 नम्बरको औँलाले थिचिदिने, त्यसपछि पहिलो तारको तेस्रो फ्रेटमा 4 नम्बरको औँलाले है। र आजको भिडियोमा जी को कर्डहरू, जीको विभिन्न कर्डहरू यति नै हेरौँ। अब अरू कर्डहरू चाहिँ अलि अझै बेसी हात औँलाहरू तन्काउनु पर्ने हुन्छ, त्यही भएर गाह्रो छ। त्यो अहिले सजिलो सजिलोहरू चाहिँ यति नै छन् जीको, त्यही भएर ओपन कर्डहरूमध्ये। त्यही भएर आजको भिडियोमा यति नै हेरौँ। त्यसपछि अब यो सँगैको भिडियोमा हामी चौथो नम्बरको स्ट्रमिङ र प्लकिङ एक्सर्साइज हेर्नेछौँ।